दुखीको छोरी दुखै धान छु म।
मोबाइल दिन नसकिन्जेलसम्म मेरोमा चलाऊ भनेर बोलाएको कारणले गर्दा म आएको हो बहिनीकोमा।
उम्,
त्यही भएर बिहान एउटा बनाएर हालेको छु बहिनीकोबाट।
ए उम्,
मैले उहाँलाई 10,000 रुपियाँ गनेरै दिन्छु, किनभने नगने फेरि नयाँ नयाँ कन्ट्रोभर्सी अरूले झिक्ने गर्छन्।
अन्तर्वार्ता दिइसकेपछि के कस्तो प्रतिक्रिया पाउनुभयो? कमेन्टहरू पढ्नुभयो?
कमेन्टहरू मैले पढेको छैन, किन भन्दाखेरि अब मेरो मोबाइल छैन नि त।
ए हो,
आजकल तपाईँलाई थाहा छ नक्कली पीडितको एउटा जट्ठा तयार गरिँदैछ। अब आफ्नो भावी म्युजिक भिडियोको मोडललाई पनि चियावाली बनाउने अथवा एक हिसाबले भन्नुपर्दा कसैलाई रिक्सावाला बनाउने, कसैलाई के बनाउने, यस्तो टाइपको फेसन मजदुर बनाइदिने। त्यो बिचमा उहाँ ओरिजिनल एउटा पीडित, एउटा मजदुर हुनुहुन्छ। मिडियाकर्मी साथीहरूले पनि उहाँको कर्मलाई नबिथोलिदिनु होला, किनभने उहाँ काम गरेर खानुहुन्छ।
हामीले हिजो मात्रै एउटा टिकटक बनाउने बहिनीको भिडियो तपाईँहरू समक्ष राखेका थियौँ र उहाँले चाहिँ घर बनाउने काम गर्नुहुन्छ, सँगसँगै टिकटक पनि बनाउनुहुन्छ। त्यो गर्दा गर्दै उहाँ चाहिँ एक्कासी भाइरल हुनुभयो, एक्कासी धेरै चर्चा परिचर्चा भयो उहाँको र त्यसपछि उहाँको विषयमा धेरैलाई जान्ने इच्छा भयो कि उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने जिज्ञासाका बीच हामीले उहाँसँग अन्तर्वार्ता गऱ्यौँ। त्यसपछि अहिले चाहिँ धेरैको चासो जोडिएको छ र आज चाहिँ हामीले उहाँसँग अन्तर्वार्ता सँगसँगै पुण्य गौतमलाई पनि भेटाउने प्रयास गरेका छौँ र अब उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। साथसाथै मसँग यति बेला हुनुहुन्छ पुण्य गौतम। उहाँले चाहिँ आज केही म आफ्नो तर्फबाट गर्ने सहयोग चाहिँ उहाँलाई गर्छु पनि भन्नुभएको छ र उसो त पुण्य गौतम पनि हिजो आज टिकटकमै अलि धेरै व्यस्त हुनुहुन्छ, सँगसँगै टिकटकबाट भर्खरै उदाउँदै गरी कि एकजना चेलीलाई सहयोग गर्नु एकदमै राम्रो कुरा पनि हो। अब म उहाँहरू दुवैजनालाई स्वागत गर्छु। नमस्कार, स्वागत छ।
नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
बहिनी सन्चै हुनुहुन्छ?
अँ, एकदमै आरामै छु।
हो, हामीले लिएको अन्तर्वार्ता हेर्नुभयो?
अँ, हेरेको थियो।
हेर्नुभयो है, कस्तो लाग्यो अन्तर्वार्ता?
हजुर, ठिकै छ।
राम्रो छ है।
हजुर।
अनि अन्तर्वार्ता दिइसकेपछि के कस्तो प्रतिक्रिया पाउनुभयो?
अब
कमेन्टहरू पढ्नुभयो?
कमेन्टहरू मैले पढेको छैन, किन भन्दाखेरि अब मेरो मोबाइल छैन नि त।
ए हो,
हिजो मेरो मोबाइल फुट्यो नि, अनि त्यही भएर टिकटक पनि बनाउन पाएको थिएन। अनि बिहान बहिनीले बोलायो कि मोबाइल नभएपछि अब हुँदैन, टिकटक बन्द नगर, अनि एक दुई दिनको अब मोबाइल दिन नसकिन्जेलसम्म मेरोमा चलाऊ भनेर बोलाएको कारणले गर्दा म आएको हो बहिनीकोमा। त्यही भएर बिहान एउटा बनाएर हालेको छु बहिनीकोबाट।
ए त्यही त, हिजो ठ्याक्कै हामीले अन्तर्वार्ता सकिसकेपछि चाहिँ उहाँले मोबाइल देखाउनु, मोबाइल चाहिँ पुरै फुट्या रहेछ। मोबाइल यस्तो अवस्थाले फुट्या छ कि त्यो खुल्दै खुल्दैन। त्यस कारणले गर्दा पनि अब उहाँले टिकटक पनि बनाउनु पाउनु भएको थिएन र आज चाहिँ समयवश बहिनीकोमा उहाँ आउनु भएको रहेछ, त्यस कारणले गर्दा भेट भयो। टिकटक त बनाएर हाल्नुभयो अहिले होइन?
अँ, बिहान बहिनीले बनाइदिएको थियो अनि हाल्यो।
ए बहिनीको मोबाइलबाट राख्नुभयो?
अँ, मेरो आइडी उसको मोबाइलमा हालेर अनि बनाएको।
हजुर। ए भनेपछि अब यही छ कि उहाँको मोबाइल चाहिँ छैन अहिले, मोबाइल चाहिँ फुट्यो। त्यसपछि हामीले पनि पुण्य गौतमसँग सहकार्य गऱ्यौँ भन्यौँ उहाँलाई, किनभने उहाँले धेरैजना पीडितहरूलाई, धेरैजना दुखी पीडितहरूलाई सहयोग गरिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँले चाहिँ उहाँलाई मोबाइल किन्न सक्ने केही रकम चाहिँ तपाईँले के जोहो गरिदिन सक्नुहुन्छ भनिसकेपछि उहाँले why not भनेर म चाहिँ सधैँ चाहिँ गरिब दुखीको पक्षमा सधैँ छु भन्ने उहाँले कुरा राखेपछि उहाँलाई लिएर हामी यहाँ आइपुगेका छौँ। र अब पुण्य गौतम सरलाई म सोध्छु, पुण्य सर, अब तपाईँले उहाँको भिडियो त हेर्नुभयो होइन?
मैले हेरेँ, बडो मर्मस्पर्शी छ र वास्तविक कथा। हातमा ठेला उठेका गैँती, बेल्चा, साबेल र त्यसपछि अनेक ढङ्गले मजदुरी काम गरेर त्यो चलाएर बालुवा बोकेर जसरी जीवन निर्वाह गरिरहनु भएको छ बहिनीले, साथमा आधुनिक प्रविधि टिकटकलाई पनि उहाँले माया गर्नुभएको छ र टिकटकले पनि उहाँलाई सम्मान दिएको रहेछ। तर त्यतिले मात्रै पापी पेट भरिँदो रहन्छ, ताउलोमा जाउलो पकाउनै पर्ने रहेछ, परिवार पाल्नै पर्ने रहेछ, आफ्नो जीवन निर्वाह गर्नै पर्ने रहेछ। व्यवस्था मजबुरीका नाम महात्मा गान्धी भने जस्तो स्थिति छ। र मलाई यस्तो लाग्यो कि तपाईँलाई एरिया अफ डार्कनेसका लेखक भीएस नेपालको त्यो मर्मस्पर्शी भनाइ एकचोटि याद गराउँछु। उहाँले भन्नुभएको छ, मानवता मान्छेको जीवनको सर्वोपरि धर्म हो। र मलाई लाग्छ मैले मृगौला रोगीलाई काहीँ 30,000 दिएँ होला, मेरो आफ्नै मुटु रोगी दाई हुनुहुन्छ, उहाँलाई औषधि खुवाइरहेको छु। र म टिकटकमा आउनुको कारण भनेको मैले तपाईँलाई यो लम्बेतान कहानी जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने गरी वेदान्ती बहस गर्ने सोख पनि म पाल्दिनँ। मेरो मुटु रोगी दाईलाई उपचार गर्नु, त्यसपछि बाँकी रहेको क्वाइन जति पनि मैले प्राप्त गर्छु रोगी दुखी गरिबहरूलाई समर्पण गर्ने मेरो ध्येय रहेको छ। मुटु रोगी, मृगौला रोगी, क्यान्सर रोगी नानु इस्यु गौतमलाई अस्ति पनि मैले मद्दत गरेँ। यी आदि प्रकारले गरिकन मैले ताउलोमा जाउलो नपाक्ने गाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाबाट वञ्चित भएका यावत भूमि मान्छेहरूलाई सहयोग गर्दै आएको छु। र यो मेसोमा तपाईँले जब मलाई भन्नुभयो, मैले यो भिडियो हेरिसकेको थिएँ र मैले एउटा स्पष्ट धारणा बनाइसकेको थिएँ, तपाईँहरूसँग सरसल्लाह गरेर पनि म अवश्य आउनेछु। तर कस्तो भइदियो भने टेलिप्याथी जस्तो तपाईँले पुण्य दाईलाई त्यहाँ लगेर सहयोग गराउँछु भनेर सोच्नु र मैले सहयोग गर्छु भने सायद एउटै समय जस्तो भएछ, टेलिप्याथी भएछ।
हो।
र म धेरै त सक्दिनँ, पटक पटक गरौँला। र म यति कुरा भन्छु, अहिले महिनामा जस्तो तथ्याङ्कले देखाउँछ हप्तामा 15 लाख कमाएर विनोद चौधरीलाई समेत असुरक्षित बनाइरहेका, इजी मनी गेन गरिरहेका, हावामा उडिरहेको पैसा टिपेको भनेर हल्ला गर्दै हिँड्ने र रेस्टुरेन्टमा जाँदा बिल पनि नतिर्ने, एउटा टिकटक खिचेर यो तपाईँहरूको लागि हामीले बनाएको हो भन्ने, कहिले दिन नजानेका, केवल लिन जानेका, एसएलसी सोसरको योग्यतामै पढाइमा पूर्ण विराम लगाएर पढाइ टुङ्गाएका, करियर बर्बाद बनाएका पैसामुखी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, पुण्य गौतमले तपाईँहरूभन्दा 50 गुणा कम क्वाइन प्राप्त गरेको छ, अस्ति भर्खरदेखि हो। तर तपाईँहरूको पनि ध्यान आकर्षण यता हुनु पर्यो, तपाईँहरूले खालि लिन मात्रै होइन दिन पनि जान्नु पर्यो। र मैले यो कसैलाई रोस्ट गरेको होइन, र म यति भन्छु कि कृपया मिडियाकर्मी साथीहरूले पनि उहाँको कर्मलाई नबिथोलिदिनु होला, किनभने उहाँ काम गरेर खानुहुन्छ। र मैले यो कुनै पाडे पुराण सुनाइरहेको छैन र अब म सिधै सहयोग पनि उहाँलाई गर्छु।
अब तपाईँले चाहिँ पुण्य गौतमलाई योभन्दा अगाडि चिन्नुहुन्थ्यो होला होइन? पक्कै पनि कि?
अब टिकटकमा हल्का फुल्का चाहिँ देखिन्थ्यो, तर याद गरेर चाहिँ बसेको छैन कि, एक दुईपल्ट चाहिँ देखाएको थियो।
हजुर। ए, जस्तो आज प्रत्यक्ष तपाईँसँग भेट्दा र त्यो टिकटकमा हेर्दा चाहिँ के फरक पाउनुभयो?
त्यस्तो फरक त अब खासै छैन होइन। अब टिकटकमा र अब रियल भेट्दाखेरि त अब फरक त लागिन्छ नै होइन, अलिक फरक त लागिन्छ नै।
के फरक लाग्यो? उहाँ अलि अग्लो हुनुहुँदो रहेछ कि अलि बुढो बुढो लाग्यो कि?
अग्लो पनि अब अलि म अग्लो ठाउँमा बसे पनि अब धेरै नै होचो भइरहेछ नि त। अब हल्का बुढो बुढो त हुनुहुन्छ नै होइन।
उमेरले स्वाभाविक हो त्यसो देखिनु र अब धेरै भूमिका नबादिकन मजदुरी गर्ने उहाँलाई मोबाइल चाहिन्छ, अपरिहार्य छ आजको समयमा।
ल सहयोग।
अरूको मोबाइलमा उहाँले टिकटक बनाउनु भएको छ। म चाहन्छु कि उहाँको टिकटक आफ्नै मोबाइलबाट अपलोड होस्, उहाँको युट्युब यी भिडियोहरू उहाँले आफ्नै मोबाइलबाट हेर्नुहोस्। तपाईँले धेरै महँगो सेट किन्ने खर्च त म दिन सक्दिनँ, तर तपाईँलाई मैले एउटा सेट ठिकै खालको सेट किन्नुहोस् भनेर, सायद तपाईँसँग पनि अलिअलि छ भने त्यसमा थपथाप गर्नुहोस्, अथवा छैन भने यो क्यामेरा बाहिर पनि म तपाईँलाई भरे भोलि सहयोग गरौँला, क्यामेराभित्रै गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ म तपाईँलाई स्पष्ट भन्छु, जस्तो रमेश थापाज्यू, रोशन विष्टज्यू लगायत के के दादा, प्रकाश खरानी लगायत जति पनि गिफ्टर मित्रहरू, नरेशजीहरू जति पनि हुनुहुन्छ देश विदेशमा रहनुभएका तमाम साथीहरू, अब हिजोदेखि मसँग कृष्ण गुरुङज्यू जोडिनु भएको छ, उहाँहरू तमाम साथीहरूले मलाई रक्कीजीहरू जसले मद्दत गर्नुभएको छ र उहाँलाई मैले एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले मृगौला रोगी, मुटु रोगी, पीडित, दुखी, गरिबहरूलाई तपाईँहरूको क्वाइन सदुपयोग गर्छु भनेको थिएँ र तदनुरूप मैले गरेको पनि छु। र मैले इन्द्रेणी मार्फत यो यताउता टिकटकमा आएदेखि अहिलेसम्म 4 लाख रुपियाँ क्यामेराले खिचेर वा नखिचेर मद्दत गरिसकेको छु। त्यही सिलसिलामा मैले उहाँलाई 10,000 रुपियाँ गनेरै दिन्छु, किनभने नगने फेरि नयाँ नयाँ कन्ट्रोभर्सी अरूले झिक्ने गर्छन्। 1 2 3 4 5 6 7 8 9 10। र याद गर्नु होला, पुण्य गौतमले बरु 1000 बढी हुन्छ, उसको कम हुँदैन। र उसले दिएको कुरो कदापि कहिल्यै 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 फिर्ता लिने छैन, लिँदैन पनि। यस्तो निकृष्ट दुष्ट प्रचार गर्नेहरूलाई मुखभरिको जवाफ म आज तपाईँलाई सोध्छु, तपाईँको क्यामेराको फ्रेमले सायद दानको भिडियो, मैले सहयोग गरेको भिडियो 100-200 खिच्नु होला प्रेम सर। आज तपाईँले एज अ सञ्चारकर्मी भनिदिनुहोस्, मैले अझसम्म जति पनि दान गरेँ, हिजो टिकटकमा आउनु अगाडि तपाईँले मलाई कुनै दिन सम्झाउनुहुन्थ्यो, खल्ती रित्याएर नगर्नुहोस्, तपाईँ आधुनिक युगको महाकवि देवकोटा नबन्नुहोस् भनेर पनि भन्नुहुन्थ्यो, अलिअलि गर्नुहोस् भन्दा पनि मैले गर्थेँ। के मैले दान दिएको कुरो कहिले रिटर्न गरेको छु?
खै मलाई त्यस्तो लाग्दैन।
ल, यो 10,000 तपाईँलाई।
धन्यवाद।
अब के भन्नुहुन्छ उहाँलाई, यो पैसाले के गर्नुहुन्छ तपाईँ?
के गर्नु अब मोबाइल चाहिन्छ, अब मोबाइल नै किन्नुपर्छ पहिला सुरुमा। अब टिकटक नै जिन्दगी जस्तो भइसक्यो होइन। अब टिकटक बिना त अब कस्तो, हिजो एक दिन मोबाइल नहुँदाखेरि अब पुरै दिनै उ भयो के।
शून्य
तपाईँको फलोवर्स कति छ?
फलोवर्स त 1 लाख कटेको छ।
1 लाखभन्दा बढी।
ल पहिलो भरे मोबाइल किनेपछिको पहिलो गेम पुण्य गौतमसँग हुनेछ र तपाईँको गेमलाई साथीहरूले खिच्नुहुनेछ।
हस्।
गेम खेल्न आउँदैन होला, म सिकाउँला।
गेम खेल्न अब दुईचोटि बस्यो, शुक्रबार शुक्रबार मात्रै बस्छु, अरू बेला त काममै जानुपर्छ, त्यही भएर।
ए हजुर, बेलुकाको समय
हजुर, शुक्रबार चाहिँ दिउँसो दिनभरि बस्छु बरु।
होइन। यस्तो हो प्रेम सर, मेरो आशय के हो भने यदि उहाँ गेम खेलेर आनासुकी मानामुठी दुई चार पैसा, 2-4 हजार, 2-4 लाख कमाउनुहुन्छ भने यही काम जुनीभरि गर्नुपर्छ भन्ने छैन नि। किनभने आजकल तपाईँलाई थाहा छ नक्कली पीडितको एउटा जट्ठा तयार गरिँदैछ। अब आफ्नो भावी म्युजिक भिडियोको मोडललाई पनि चियावाली बनाउने, अथवा एक हिसाबले भन्नुपर्दा कसैलाई रिक्सावाला बनाउने, कसैलाई के बनाउने, यस्तो टाइपको फेसन मजदुर बनाइदिने। त्यो बिचमा उहाँ ओरिजिनल एउटा पीडित, एउटा मजदुर हुनुहुन्छ। मैले अनुसन्धान गरेँ उहाँको विषयमा, आफैले पनि पर्सनली बुझेँ। उहाँ वर्षौँदेखि यो काम गर्दै आउनुभएको छ र यो कामलाई उहाँले निरन्तरता दिनुभएको छ। तर म यो चाहन्छु कि एक दिन कुनै समय यस्तो आओस् कि उहाँ अरू माध्यमद्वारा बाँच्न सक्नुहोस्, मेरो पनि शुभकामना छ।
भनेपछि अब पुण्य गौतम सरले दिएको पैसाले तपाईँले मोबाइल किन्नुहुन्छ थपथाप गरेर अथवा यसो जुटाएर, त्यसपछि त्यो मोबाइलबाट किनेको त्यो यो पैसाबाट किनेको मोबाइलले उहाँसँग तपाईँ लाइभ बस्नुहुन्छ होइन?
हजुर। बस्छु, अब बस्नुपर्छ।
ओके। अनि जस्तो हिजो अन्तर्वार्ताहरू भए होइन, त्यसपछि चाहिँ श्रीमानले चाहिँ के भन्नुभयो तपाईँको?
हजुर। श्रीमानले चाहिँ सोध्नु भएको थियो के के प्रश्न गर्नु हुँदो रहेछ भनेर सोध्नु भएको थियो। अनि मैले भनेको थियो अलिअलि, अब यस्तो यस्तो भनेर सोध्नु भएको थियो भनेर भनेको थियो।
ए ए
बेलुका आएर सोध्नु भएको थियो। अनि मोबाइल पनि फुटेछ, के गरेर टिकटक बनाउँछ त भन्दै हुनुहुन्थ्यो।
ए ओके, पक्कै पनि उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। पुण्य सर, अब तपाईँलाई केही छ उहाँलाई केही सोध्नुपर्ने जिज्ञासा तपाईँको मनमा लागेका चाहिँ केही छन् भने?
होइन, मलाई एउटै कुरो गर्नु छ, जस्तो मलाई त्यो टिकटकमा प्रायः गिफ्ट गर्ने official Vishnu, king is king भनेर चिनिन्छ, उहाँले भन्नुहुन्थ्यो पुण्य दाई वास्तवै भन्ने हो भने यो भोज भतेरवाला पैसा दुखी गरिबलाई दान गर्दा कसो हुन्छ। उहाँले पनि मनकला खत्रीको जीवन बचाउन धेरै मद्दत गरिरहनु भएको छ। र मैले भनेको थिएँ भोज भतेरवाला कुरोमा हामी केन्द्रित हुँदैनौँ, वास्तविक मजदुर, किसान, गरिब, पीडित, रोगी, असहाय, अपाङ्ग, दलितहरूलाई हामी प्रदान गर्छौँ भनेको थिएँ। र म उहाँलाई के भन्छु भने उहाँको अब अहिले कति वर्षको हुनुभयो तपाईँ?
मैले 24 पुरा भएर 25मा छ, बाबु छ एउटा।
बाबु नानीहरू हुनुहुन्छ?
एउटा बाबा।
बाबुलाई पढाउनुहोस्, हुर्काउनुहोस्, मोबाइल किन्नुहोस्, अब मोबाइल किनिसकेपछि गेम खेल्नुहोस्, हामी पनि मद्दत गरौँला तपाईँलाई, गिफ्टरहरूलाई म भनौँला, तपाईँलाई केही गिफ्ट आयो भने त्यसले आफ्नो बाबुलाई पढाउनुहोस्, आफ्नो घरबार धान्नुहोस् र तपाईँलाई आवश्यक पर्छ फेरि पनि सहयोग भने म बरु घाँस काट्छु, म त आफू जलेर अरूलाई उज्यालो छर्ने, आफू रित्तिएर अरूलाई बनाउने मान्छे हुँ। म लालटिन मुनिको अँध्यारो बन्न चाहन्छु, तर लालटिन मैन्टलले सबैलाई उज्यालो छर्छ र तपाईँलाई अरू सहयोगको आवश्यकता पऱ्यो भने पनि भन्नुहोस् है।
हस्।
ओके, अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब अन्तिममा के भन्नु, अब म जस्तो अब कतिपय होइन नारीहरू पनि यस्तै गरेर दुःख गरेको होला। अब सकेसम्म उहाँहरूलाई पनि अब यसरी नै उद्धार गर्नु होला है। अब पुण्य दाइजीलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब
होइन, मलाई तपाईँ मन पर्दैन भने मलाई गाली गर्दा पनि म सहने मान्छे हो। म गलत छु भने मलाई कस्तो भने तपाईँले देवता भनेर भगवान् भनेर नभनिदिनु होला कृपया। म मन पर्दैन भने तपाईँको यो बानी मन पर्दैन भने पनि म खुसी नै हुन्छु।
बानीसम्म चाहिँ अब किन भन्दाखेरि एकैचोटि त पुग्न सकिँदैन नि होइन। अब जे जस्तो भए पनि अब दुःखमा साथ दिनुभएकोमा त अब धेरै धेरै धन्यवाद होइन भन्न चाहिँ चाहन्छु नि त। किन भन्दाखेरि अब हजुरको बानी त अब कहाँ खुलाउन सक्छु त होइन मैले। त्योभन्दा त अरू के भन्छ त खोइ।
ओके, ल पुण्य सर, ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ। र उहाँलाई गरी खाने मेलोमेसो बन्दैछ। र म चाहिँ यो तपाईँहरू जो क्यामेरा लिएर उहाँको यो एक प्रकारको जीवन चित्र, जीवन वृत्त खिच्दै हुनुहुन्छ, म आज सोसियल मिडियाको क्यामेराहरूलाई साक्षी राखेर कर्पोरेट मिडियाका मेरा साथीभाइहरूलाई भन्न चाहन्छु, आज के बार हो?
शनिबार। होइन, आइतबार।
शनिबार हो।
आइतबार होला।
मलाई केही दिनपछि अब मूलधारका मिडियाकर्मी साथीहरूले पिकनिकमा निम्ताउँदै हुनुहुन्छ।
ए
म त्यो दिन तपाईँहरूलाई यो क्यामेराबाट कान्तिपुर लगायतका सबै कर्पोरेट मिडियाका 101 स्वनामधन्य पत्रकार टप टप मिडियाकर्मी आउनुहुनेछ। म भन्छु नेपालका नम्बर 1 मानिएका टेलिभिजन च्यानलहरूले खिचेका दृश्य र यो दृश्य हेर्नुहोस्, परोपकारको कुरा गर्नुहोस्। युट्युबलाई इकार उकार लगाएर गाली गर्ने एकाध मान्छेको कारण यसलाई बदनाम गर्ने काम नगर्नुहोस्। म आज पनि भन्छु नेपालको सर्वोत्कृष्ट मिडिया कुनै छ भने यही सामाजिक सञ्जाल अन्तर्गत यही युट्युब छ। Thank you.